हजुर, अहिले चाहिँ हाम्रो यो विगत 2-3 वर्षदेखि चाहिँ हामी यो कोभिड जुन सुरु भयो त्यो बेलादेखि दुग्ध क्षेत्रमा अलिकति अप्ठ्यारो परिस्थिति हैन हामीलाई परिरहेको छ। जस्तै पहिला पहिला चाहिँ के हुन्थ्यो भने एउटा समस्या आउँथ्यो अनि त्यो 2-4 दिन रहन्थ्यो, त्यसपछि हल भइहाल्थ्यो, त्यो त्यति थाहा हुँदैन थियो, त्यो भित्र हामी उद्योगीहरू बिच मात्र थाहा हुन्थ्यो, बाहिर आउँदैन थियो। तर कोभिड पछि चाहिँ के भयो भने कोभिड चाहिँ सुरु भयो, अब हामीलाई त यति लामो जान्छ भने त्यो कसैले कल्पनै गरेको थिएन, एकदमै धेरै लामो समय गयो अनि हामी सबैजना झुक्यौँ त्यहाँबाट। पहिला चाहिँ के हुन्थ्यो भने डेरी सेक्टरमा चाहिँ हामीले दुध बढी हुने बित्तिकै त्यसलाई धुलो दुध बनाउँथ्यौँ हामीले, अनि त्यसलाई धुलो दुध बनाएर राखेर पछि हामीलाई आवश्यकता परेको बेलामा हामीले प्रयोग गर्ने हुन्थ्यो। अब कोभिडको बेलामा चाहिँ कस्तो भयो भने चिसो पदार्थ खानै हुँदैन भन्ने कुरा भयो, त्यसले गर्दा दही र मोही त खानै भएन कसैले पनि। अनि त्यसभन्दा पनि ठुलो कुरो चाहिँ के हो भने त्यति बेला खाने अरू कुरा गर्ने भन्दा पनि मान्छेलाई ज्यान कसरी बचाउने भन्ने भयो। अनि धेरै मान्छेहरू चाहिँ सहरबाट गाउँमा चाहिँ विस्थापित हुनुभयो। अब किनेर खाने भनेको त सहरमा हो, गाउँमा त अब आफै पशुपालन गर्ने खाने हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो खपत अत्यन्तै कम भयो। त्यो खपत कम भइसकेपछि उत्पादन बढी भएको जस्तो देखियो र त्यसलाई हामीले अब आज प्रब्लम सल्भ हुन्छ भोलि हुन्छ भनेर हामीले धुलो दुध बनाउँदै राख्दै गऱ्यौँ। तर अन्त्यमा गइसकेपछि के हो भने त्यो एकदमै धेरै भयो हामीसँग धुलो दुध र हाम्रो चालु पुँजी पनि सकियो। राज्यले अब सफ्ट लोन दिने कुरा थियो, त्यो पनि हामीसँग भएन भनेपछि किसानको पेमेन्टमा एकदमै गाह्रो भयो र त्यो कुरा चाहिँ आजको दिनसम्म पनि हामी त्यसको चाहिँ असर चाहिँ हामीलाई अहिले पनि परिरहेको छ र किसानको पेमेन्टमा अहिले पनि त्यो जुन सेड्युल बिग्रिएको थियो त्यो बिग्रेको सेड्युललाई ट्र्याकमा ल्याउन अझ पनि गाह्रो भइरहेको छ। यतिखेरको चुनौती भनेको चाहिँ हामीले हाम्रो दुध तथा दुग्ध पदार्थलाई बाहिर निर्यात गर्न नसक्नु सबैभन्दा ठुलो चुनौती हो। र अर्को भनेको चाहिँ हामीले आन्तरिक खपतलाई बढाउन नसक्नु पनि त्यो पनि चुनौतीको रूपमा रहन्छ र राज्यले जुन रूपमा यसलाई हेर्नु पर्थ्यो त्यसरी नहेरिएको अवस्था पनि हो। जस्तै अब यसलाई चाहिँ आन्तरिक खपतको लागि राज्यले विशेष कार्यक्रमहरू ल्याउनु पर्थ्यो, बाहिर निर्यात हुँदाखेरि हामीलाई जुन सहुलियत दिनु पर्थ्यो त्यो कुरा राज्यले दिन सकेन र उद्योगीलाई र किसानलाई जुन खालको घाटा भइरहेको छ, जस्तै लम्की स्किनले किसानहरूको धेरै पशुहरू क्षति भयो, हामी उद्योगीहरूलाई चाहिँ अब कोभिडको बेलामा एकदमै धेरै अप्ठ्यारो पऱ्यो भने त्यति बेला राज्यले हामीलाई चाहिँ सफ्ट लोन दिएर अथवा कुनै पनि कुराहरू दिएर त्यसलाई चाहिँ हामीलाई बचाउनु पर्थ्यो, ती कुराहरू भएनन्। र अर्को कुरो यसलाई अलिकति लागत घटाउनतिर पनि राज्यको लाग्नु पर्थ्यो। अब आजको भोलि लागत घटाउने भन्ने कुरा हुँदैन थियो, तर त्यसलाई के चाहिँ गर्न सकिन्थ्यो भने जस्तै दुध तथा दुग्ध पदार्थमा जहाँ जहाँ भ्याट लागिरहेको छ त्यो भ्याट मात्र अहिले चाहिँ हामीलाई हटाइदिने हो भने पनि धेरै त सस्तो हुन्छ नि। जस्तै घिउ हामी कहाँ एकदमै धेरै थन्केर बसिरहेको छ होइन, अब त्यो भ्याट हटाउने हो भने मान्छेले तेलको सट्टामा घिउ प्रयोग गरेर त्यसलाई चाहिँ अलि बढी हामीलाई चाहिँ खपत गर्न सहयोग पुग्थ्यो। ती कुराहरू बारम्बार हामीले उठाएको हो, त्यो कुरा भइसकेको छैन राज्यबाट। अब अहिले नेपालमा मानौँ न विद्युत त राम्रै छ नि त खपत गर्नलाई, त्यस कारणले हामीलाई विद्युतमा छुट दिने कुराहरू पनि हामीले राख्थ्यौँ बेला बेलामा, ती कुराहरू पनि भएनन्। अब एउटै प्रकृतिको उद्योग जुन डिडिसी चलिरहेको छ, डिडिसीलाई चाहिँ 1 अर्ब जति राज्यले दिइसक्यो। अब हामी निजी सेक्टरलाई त हामीले भएको लोनमा पनि हामीलाई थपिदिनुहोस् भन्दा पनि ती कुराहरू भएनन्। त्यसले गर्दाखेरि जुन किसान र उद्योगीको सम्बन्ध नङ र मासुको हुन्थ्यो त्यो सम्बन्ध पनि कता कता चाहिँ हामीले मिलाउन खोज्दा खोज्दै पनि त्यो राज्यबाट चाहिँ अभिभावकत्व ग्रहण नगरिदिएर हामीलाई सहयोग नपुर्याएर चाहिँ त्यो बाहिर देख्दाखेरि चाहिँ अलिकति नराम्रो परिस्थिति सिर्जना भएको छ। अब चासो नदेखाएको भन्दा पनि अब हामीलाई बारम्बार बोलाउने छलफल गर्ने कुराहरू हुन्छन्, तर रिजल्ट नआइसकेपछि त हामीले त्यसलाई देखाएको भन्न पनि मिलेन नि त। कोही कसैले मैले एकदम सधैँ पढिरहेको छु भन्ने, तर एक्जाममा फेल भयो भने त त्यसको चाहिँ कुनै अर्थ भएन भने जस्तै राज्यले हामीलाई सधैँ बोलाउने नै हो, हप्ता हप्ता दिन 15 दिनमा बोलाउने छलफल गर्ने मात्र कुरा हुन्छन्, तर त्यसमा यसै गरिदिनु भनेर हामीलाई भन्ने सोधिएको हुन्छ के गरौँ भनेर, त्यो हामीले भनेको कुरा अहिलेसम्म एउटा पनि लागू भएको छैन कि। विडम्बनाको कुरा त म नेपाली रेजिस्ट्रेसनमा लागेको लगभग 22 वर्ष भयो, 22 वर्षदेखि डे वानमा मैले जुन कुरा सुनिरहेको छु अथवा जुन कुरा हाम्रो सङ्गठनले उठाइरहेको थियो अथवा दुग्ध व्यवसायहरूले उठाइरहेको छन् ती कुराहरू आज पनि हामी बोकेर हिँडिरहेको छौँ भनेपछि अब यसलाई के गरेको भन्ने होइन। जे हुनुभएको छ यो चाहिँ सेल्फ आफै उद्योगीहरूले र किसानहरू मिलेरै भएको हो। हामीले चाहिँ जस्तै मानौँ पहिला हामी चाहिँ अब दुध तथा दुग्ध पदार्थ हामी बाहिरबाट आयात हुन्थ्यो, हाम्रो पुग्दैन थियो भनेपछि त्यो आत्मनिर्भरता बनायौँ नि त हामीले मिलेर।
त्यो एउटा काम भयो। अब खपतको कुरामा भन्नुहुन्छ भने राज्यले चाहिँ तपाईँहरू जस्तो मिडियाबाट चाहिँ दुध खपतको लागि उहाँहरूले विज्ञापनहरू बजाइदिनु पर्थ्यो, ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राखिदिनु पर्थ्यो होइन। यसको दुध खाँदाखेरिको फाइदा के हो, यो सेवन गर्दाखेरि के के बेनिफिट हुन्छ भन्ने कुरा त राज्यले गरिदिने कुरा हो नि। तर त्यो कुरा राज्यले नगरेर हामी सेल्फ हामी आफैले जस्तै अब पेय पदार्थको रूपमा आएको मोहीलाई प्रवर्धन गर्ने कुरामा राज्य आफै लाग्नु पर्थ्यो होइन। तपाईँले बाहिर अरू देशहरूमा हेर्नुभयो अथवा अरू कुराहरूमा हेर्नुभयो भने तपाईँको हरेक कुराको चाहिँ त्यो विज्ञापन राज्यद्वारा नै प्रवर्धित गरिएको हुन्छ होइन। तर हाम्रोमा ती खालका कुराहरू केही पनि छैन र सेल्फ हामी आफैले गरिरहेको छौँ। हामीले अहिले स्कुल स्कुलमा चाहिँ दुध सेवन गर्नुपर्छ भन्ने अभियान नै सुरु गरेका छौँ। त्यसको लागि कविता प्रतियोगिता गर्ने, वाद विवाद प्रतियोगिता गर्ने होइन, हामीले चाहिँ वक्तृत्व कला प्रतियोगिता गर्ने कार्यक्रमहरू हामीले गरिरहेका छौँ। ठाउँ ठाउँमा हामीले चाहिँ स्कुलमा गएर दुध सेवन गराउने, त्यसपछि दुध सेवन गर्दाखेरिका फाइदाहरूको हामीले पाम्पलेट बनाएर बाँड्ने, यी कामहरू हामी आफैले गरिरहेका छौँ होइन। त्यसमा चाहिँ राज्यले थोरै सहयोग गरिदिनुपर्छ भन्ने हाम्रो कुरा हो। र दुध तथा दुग्ध पदार्थ यसरी अहिले हाम्रो बढी भएर खपत नभएको बेलामा राज्यले थोरै त्यसलाई चाहिँ विज्ञापन गरिदिएर चाहिँ आम मासमा लगिदिने हो भने त थोरै भए पनि खपत बढ्थ्यो नि त भन्ने कुरा चाहिँ हाम्रो हो। हजुर, अब यो चाहिँ कस्तो हुँदो रहेछ भने हामीले यो कोभिड आयो, कोभिड आइसकेपछि दुध तथा दुग्ध पदार्थ बढी भयो नेपालमा र बाहिर निर्यात गर्न पनि हामीलाई हाम्रो लागत बढी भएको हुनाले बाहिर चाहिँ हामीले निर्यात गर्न पनि त्यति सकेनौँ हामीले। त्यो नसकिसकेपछि मार्केट खोज्ने क्रममा हामीले चाहिँ के लाग्यो भने अब यसलाई चाहिँ आर्मी, पुलिस, सशस्त्र खेलाडी होइन, यो सबै ठाउँमा दुध तथा दुग्ध पदार्थ हाम्रो स्वदेशी उत्पादन नै खपत गर्नु पर्यो भनेर हामीले सबैलाई पत्रचार गर्ने क्रममा एक दिन यस्तो लाग्यो कि अब यो मोही पनि हामीले राम्रो चाहिँ यो पेय पदार्थको रूपमा हामीले बाहिर आम उपभोक्तामा चाहिँ लान सक्छौँ। तर आजभोलि मोही खानेकुराहरूमा चाहिँ एकदम असहज होइन, यो गाउँबाट आएको, पैसा नभएको अथवा आधुनिकता नबुझेको भन्ने खालका चाहिँ खाने भन्ने खालको ब्लेम थियो क्या। त्यसले गर्दा कसैलाई मोही खान मन लाग्यो भने पनि खुलेर खान नसक्ने क्या। जस्तै मलाई उदाहरण एउटा के थाहा छ भने मेरै टोलमा हाम्रो आउटलेट छ एउटा डेरीको, त्यहाँ चाहिँ एकजना मान्छेले सधैँ मोही किनेर लानुहुन्थ्यो क्या। अनि उहाँलाई अमिलो पनि नहुने, बाक्लो पनि चाहिने, तर उहाँले भन्न चाहिँ के भन्नुहुन्थ्यो भने यो चाहिँ कुकुरलाई खुवाउने हो भन्नुहुन्थ्यो। तर लास्टमा एक दिन चाहिँ त्यहाँ बुझ्दै जाँदाखेरि सधैँ मोही लानुहुन्थ्यो, अनि मैले कुकुर खान्छ के कुकुरले मोही खान्छ कि भन्ने लाग्यो क्या मलाई। अनि त्यसपछि वरिपरि मैले त्यहाँ सोधेको त उहाँको घरमा कुकुरै रहन्छ क्या। भनेको मतलब त्यति बिघ्न मान्छेलाई अनइजी फिल हुन्थ्यो क्या मोही सेवन गर्ने कुरामा चाहिँ खाना चाहिँ मन लाग्ने, तर किनेर लाँदाखेरि मान्छेले चाहिँ के भन्छन् भनेर सामाजिक चाहिँ अलिकति बन्दे जस्तो उहाँहरूलाई असहज हुन्थ्यो। त्यो कुरालाई चिर्नुपर्छ भन्ने लाग्यो र हामीले चाहिँ अब चिर्ने कसरी त भन्दा कसैलाई मोही खाइदिनुहोस् अथवा भनेर बाटोमा बसेर त भएन, यसलाई अलिक नयाँ खालको चाहिँ शैली अप्नाउनु पर्यो भनेर हामीले चाहिँ ठेकी नै लिएर आएर मोही तुल्याउनै सुरु गऱ्यो भने त आजभोलि मिडियाको जमाना छ होइन, अब एकदमै आजभोलि फेसबुकहरू भयो, अरू सामाजिक सञ्जालहरू भयो, अनि मान्छेलाई चाहिँ नयाँ कुरा चाहिँ खोजी गर्नु छ। अनि त्यो नयाँ कुरामा पनि पुराना आफ्नो परापूर्वकालमा घरमा भएको अथवा हिजो बुवा आमाले गर्नुभएको, हाम्रो पूर्वजहरूले गर्नुभएको कुराहरू भयो भने त सबैलाई इन्ट्रेस्ट हुन्छ नि। त्यसले गर्दा ठेकीमा मोही तुल्याएर चाहिँ मोही खुवाउनु त के हुँदो रहेछ भनेको धेरै साथीहरूले हामीलाई अलि अपशब्दहरू पनि भन्नुभयो, यो त पागल भयो कि क्या हो, यो चाहिँ दरबार मार्गमा जहाँ चाहिँ लेबलिङ र प्याकेजिङ बिना के पनि बिक्री गर्नु हुँदैन भनेर महानगरपालिका लागिरहेको ठाउँमा चाहिँ ठेकीमा मोही तुल्याएर चाहिँ कहाँ जाने हो त, अब यो टेट्रा प्याकमा आउनुपर्ने बेलामा भनेर साथीहरूले हामीलाई अलिकति हुन्छ नि हेरेको दृष्टिकोणले पनि हेर्नुभयो। तर हामीलाई के लाग्यो भने ठेकीमा मोही तुल्याएर खुवायो भने चाहिँ पक्का यो चाहिँ अलिकति भाइरल हुन्छ, सबैजनाले थाहा पाउनुहुन्छ र आउनुहुन्छ भनेर लाग्यो। हामीले पहिलो दिनदेखि नै हामीलाई मिडियाले पनि एकदमै धेरै साथ दिनुभयो र विशिष्ट व्यक्तित्वहरू जुन पूर्व राष्ट्रपतिहरू, कृषि मन्त्री होइन, सभामुख, त्यसपछि पूर्व प्रधानमन्त्रीहरू पनि सबैजना आइदिनु भयो र त्यसमा समावेश भइदिनु भयो र त्यसमा मिडियाकर्मीलाई साथ दिनुभयो र आफ्नो आम उपभोक्ताहरूले पनि आफ्नो घरको छोराछोरी होइन सबैलाई ल्याएर एटलिस्ट त्यो मोही चाहिँ तुल्याउनलाई उहाँले प्र्याक्टिस गराउनु भयो। अनि त्यो फोटो खिच्ने हाल्ने, यो कहाँ हुन्छ भन्दा दरबार मार्गमा हुन्छ भनेर उहाँहरू आइदिनु भयो र एकदमै धेरै दिनमा हामीले त्यहाँ मोही सँगसँगै फ्रीमा पनि खुवाउँथ्यौँ हामीले। अनि घरमा लानको लागि लेबलिङ र प्याकेजिङ गरेको हामीले मोही पनि राख्थ्यौँ हामीले बेच्नलाई। त्यसो गर्दा हामीले दिनमा चाहिँ लगभग 300 बोतलसम्म मोही हामीले बेचेका थियौँ कि त्यहाँ। त्यति धेरै मान्छे आउनुहुन्थ्यो। अनि त्यो मार्केटको चाहिँ जुन आकर्षण भन्ने नै मोही भएको थियो।
त्यहाँ कहिलेकाहीँ हामीले अब एकदम पानी आयो भने त मोही जाँदैन भनेर हामीले लाँदैन थियो। त्यो दिन त्यो बजारमै मान्छेहरू चाहिँ एकदम तिलमिल लिएर त्यहाँ नबस्ने अनि त्यसपछि जाने र अनि त्यसको असर अर्कोचोटिको शनिबारको मार्केटमा पनि असर पर्ने कि त्यस्तो खालको एउटा क्रेज बनेको थियो। अहिले चाहिँ के छ भने हाम्रो तथ्याङ्कमा चाहिँ लगभग 40वटा डेरी उद्योगहरूले चाहिँ देशभरिको उद्योगहरूले लेबलिङ र प्याकेजिङ गरेर ब्रान्डिङ गरेर आउनु भएको छ। काठमाडौँमा नवप्रभा डेरी उद्योगले चाहिँ यो प्रभात भनेर मोही लिएर आएको छ। काभ्रेमा चाहिँ दर्शन मोही भनेर काभ्रेको एउटा डेरीले, काठमाडौँमा अहिले दुईवटा मात्र लेबलिङ प्याकेजिङ भएको मोही आउँछ, बाँकी पूर्वतिर धेरै आउँछ, पोखरामा पनि छ, बुटोलमा पनि छ, हेटौँडामा पनि छ। हुन त भ्यालीमा पनि हो, तर भ्यालीमा चाहिँ मान्छेलाई यो के हुने हो, हुन्छ कि हुँदैन भनेर गर्नुभयो, तर बाहिर चाहिँ उहाँले सुरु गरिहाल्नुभयो। पहिला सुरुमा चाहिँ काठमाडौँमा पत्याउनु भएन क्या मान्छेहरूले, यो मोही त कहाँ होला र यस्तो होइन, अब टेट्राप्याकमा जाने बेलामा कहाँ मोहीमा जाने भन्ने खालको भयो साथीहरूलाई। तर आज जो साथीहरूले त्यसो भन्नुहुन्थ्यो उहाँ साथीहरूले नै आफै चाहिँ लेबलिङ प्याकेजिङ गरेर मोही बजारमा ल्याउनु भयो। र खुसीको कुरा र राम्रो कुरा चाहिँ के हो भने आजभोलि तपाईँ बिहा भोज भतेर होइन जुनसुकै शुभ कार्यमा जानुभयो भने पनि त्यहाँ चाहिँ अन्य पेय पदार्थको ठाउँमा चाहिँ मोहीलाई देख्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै एकदमै धेरै। अब विस्थापित भन्दा पनि हामी सँगसँगै प्रतिस्पर्धा गर्न सक्छौँ। आजको दिनमा तपाईँले सँगै हेर्नुभयो भने अरू पेय पदार्थ सँगै मोहीले पनि स्थान पाएको छ र त्यहाँ जाँदाखेरि प्रमुख रोजाइमा चाहिँ फेरि मोही परेको छ। जस्तै उदाहरणको लागि मैले मेरो एकजना बहिनीको बिहामा चाहिँ मोही राख्ने अवसर होइन पाएको थिएँ मैले। त्यो पनि बालबच्चाहरूले मानिरहेका थिएनन्, जबरजस्ती गरेको हामीले। जस्तै मैले चाहिँ मेरो बहिनीको बिहामा चाहिँ त्यो मोही राखेको थियो हामीले होइन। त्यसले गर्दा त्यहाँ बालबालिकाहरूले चाहिँ सुरुमा मानिरहेका थिएनन्, होइन यो हुँदैन, काम मोही होइन, हामीले त अरू पेय पदार्थहरू राख्नुपर्छ भन्ने कुराहरू हुँदाहुँदै हामीले अलिक फोर्स गरेर हामीले राख्यौँ। पछि त्यो यति बिघ्न चाहिँ सबैले रुचाउनु भयो कि हामी सबैलाई धन्यवाद दिनुभयो कि विशेष गरी जनता आउने मान्छेहरू लगायत त्यहाँ आउने मान्छेहरू र हामीले जुन एउटा अनुमान गरेर मोही त्यहाँ राखेका छौँ त्यसको तेब्बर चाहिँ खपत भयो। हामीले बिच बिचमा पनि मोही ल्याएर हामीले राख्यौँ र त्यसले एउटा राम्रो म्यासेज गयो। पछि एकजना नेपाल टेलिभिजनमा कार्यरत हाम्रो देवी प्रसाद सापकोटा हुनुहुन्छ, उहाँले आफ्नो छोरीको बिहामा कृषि मन्त्रीलाई नै लगेर उहाँले मोही सेवन गराइदिनु भयो। त्यसले पनि व्यापक एकदमै स्थान पायो र यस्ता धेरैजना अभियन्ताहरूले पनि हामीलाई सँगसँगै साथ दिनुभएको छ होइन। र अहिले एकदमै खुसी के लाग्छ भने मलाई चिन्ने र मलाई जान्ने मान्छेले चाहिँ जहाँ गए पनि त्यो मोही खाएपछि त्यो फोटो एउटा चाहिँ मलाई पठाउनुहुन्छ क्या। त्यति बेला मलाई एउटा के लाग्छ भने राम्रो काम गरिएछ भन्ने खुसी लाग्छ। र अरू केही नभए पनि राज्यको तर्फबाट चाहिँ मोही अभियन्ता भनेर मलाई चाहिँ त्यो राष्ट्रिय यो विश्व के राष्ट्रिय दुध विकास बोर्डले चाहिँ विश्व दुध दिवसको अवसरमा मलाई सम्मान पनि गर्नुभएको थियो। अरू विभिन्न सङ्घ संस्थाहरूले पनि सम्मान गर्नुभएको छ। र अहिले चाहिँ त्यो एउटा मोही अभियन्ता भनेर साथीहरूले चाहिँ धेरै ठाउँमा स्थान पनि दिनुभएको छ।